Guys, Himalaya टेलिभिजनले प्रेजेन्ट गरिरहेको छ लाइभ कन्सर्ट अनि इम्ब्रेस अटिजम। र हामी अहिले टुँडिखेलमा छौँ, तपाईँहरूले प्रत्यक्ष देखाइरहेका छौँ। अस्ट्रेलियन एम्बेसी, त्यसै गरी काठमाडौँ मेट्रोपोलिटन सिटी र त्यसै गरी अटिजम सोसाइटी नेपाल र हिमालय टेलिभिजनको कोलाबोरेसनमा हामीले इम्ब्रेस अटिजम लाइभ कन्सर्ट गरिरहेका छौँ, जहाँनिर चाहिँ 1974 ब्यान्डले पर्फर्म गरिराख्नु भएको छ। र 1974 जुन चाहिँ नेपालको निकै लोकप्रिय ब्यान्ड पनि हो, का टिम मेम्बरहरूले यहाँ पर्फर्मेन्स दिइराख्नु भएको छ। मनोज दाई हुनुहुन्छ एन्ड सञ्जय दाई हुनुहुन्छ एन्ड एभ्री वान। सो यो एउटा सामाजिक जागरुकताको लागि गरिएको लाइभ कन्सर्ट हो, जसमा चाहिँ हामीले अटिजम भएका व्यक्तिहरूलाई पनि समावेश गरौँ भन्ने हिसाबमा चाहिँ यो लाइभ कन्सर्ट भइरहेको छ। टुँडिखेलमा छौँ हामी। You can see Milan Dai.
You guys having a nice time? अब हाम्रो यो नेक्स्ट गीत चाहिँ विशेष हाम्रो मनोज सिंहले, he's the guy who composed it. यो चाहिँ एउटा इन्स्ट्रुमेन्टल पिस हो, आइरिस कफी, र So good to have Manoj back with us, right? For those of you who don't know, Manoj is the first and only Nepali musician to be nominated for the Grammys. So he's gonna play for us.
Thank you, धन्यवाद, धन्यवाद हजुर सबैजनालाई, जति सबै दिदीभाइ, दिजु साथीहरू, दिदीभाइ, दाजुबहिनी, बुवा आमा सबैजना है। एनिवे, आजको दिन चाहिँ मलाई त्यो ग्रामीको सेरेमनीमा गयो भन्दा पनि धेरै खुसी लागिरहेछ, किनभने होइन हाम्रो यस्तो मन नै, it's so nice to be here in Tundikhel and play for you all. यो पिसको नाम छ Irish Coffee. You may have heard it. It's an instrumental piece and I dedicate it to all of you who drink coffee. One, two, one, two, three, four.
Share गरिदिनुहोस्।
Ladies and gentlemen, the next song is gonna be मुटु भरि भरि। यो गीत चाहिँ निराकार दाई कम्पोजिसन एन्ड फिरोज दाईको लिरिक्स।
यो गीतले चाहिँ खासमा एक्चुली सम्पूर्ण 1972 एडीको फ्यान्सहरूलाई धन्यवाद दिन चाहन्छु for the love and support that you shown towards us यतिका दिनहरूमा। Thank you very much, ladies and gentlemen. मुटुभरिभरि।
Thank you.